माटोको घर है, एकदम बिल्डिङ अर्ग्यानिक झकास, नो बलुवा सिमेन्ट, ओन्ली माटो नुनढाकी पहिरे गाउँ हो, नुनढाकी पहिरे गाउँ हो यो चाहिँ। हेर्नुहोस्, नजारा चाहिँ यस्तो देखिएको छ। अनि यता पानी खेती मस्त गरेर हो, बगेको पानी। फेरि अनि यता हेर्नुहोस् पानी खेती यस्तो रहेछ पहिरे गाउँमा चाहिँ। मान्छेहरूले पुरा ल यो त पुरा डुबेछ त। यस्तरी बनाएको छ यता खेतीहरू। गाउँहरू हेर्न सक्नुहुन्छ तपाईँले। यस्तोमा चाहिँ पुरा रोप्दो रहेछ। यता चाहिँ पुरा ढल्की परेछ पानीले। और तो हम क्या बताएगा ना आप लोग को, जैसा है खेत में ये देखिए भाई साहब, इस तरह ऐसा होता है खेत। और यहाँ में यो भयो खेतबारी, पानी खेती। मकैहरू भाँचिराखेको रहेछ, मकैहरू यस्तरी। अनि यो चाहिँ बिउबारी बनाएको रहेछ, यता चाहिँ बिउबारी। अनि यहाँ त के भन्नु तपाईँहरूलाई, पानी रहेछ पाइपको। यता भयो बिउबारी। ऊ तल रोप्दैछ बहिनीहरूले त्यहाँ चाहिँ। गाउँ त दामी देख्दो रहेछ त यहाँबाट त। एक खालको गाउँ त अनि सलिड निक्लिँदो रहेछ त। यता धान रोप्दैछ, त्यहाँ भाइहरू चाहिँ तल छ। हो, कान्छी बहिनी अनि माइलो भाइ चाहिँ त्यहाँ छ, काम गर्दैछ। कुन चाहिँ हो त्यो? भाइले चाहिँ नेपालमा आएर नि गङ्गेटा खोज्दैछ है, कति पाए हेरौँ। त्यो गङ्गेटा खोज्नु गएको छ। ऊ त्यहाँ रहेछ। कति पाए सोधौँ त। अब यो माछा रहेछ त, माछा रहेछ त। कति पाइछ अरे? हाँ? यसले चाहिँ शङ्खसभा नुनढाकीमा आएर पनि यसले माछा खोज्नु छोडेन। खै ठुलो माछा भनेको?
त्यो ठुल्ठुलै छ, टिप्नु चाहिँ मजामा देखाउँछु।
चेपा थाप्यो भने त खतरा पाउँछ होला त।
हेर निस्किन्छ। देख्छौ?
अँ हो त रहेछ त नि, बाघ माछा नि।
देख्यौ? देख्यौ?
पकार्न
पक्रिनु चाहिएको नि त जान्छ।
कति बेसी रहेछ त हौ।
देख्यौ?
अँ।
त्यो नागरिकले हामीले एउटा मात्रै भेटेको थियो नि, त्यस्तो खालको
अँ।
मेरो हात उठाउँदै भागिहाल्छ।
खै गङ्गेटा चाहिँ यहाँले न म पक्रिदिन्छु। दुई तिनवटा ती रहेछ त। यो पहिरे गाउँको माछा पक्र्नु अलिक गाह्रै रहेछ है। यता चाहिँ पक्रे जस्तो छ, छिर्यो होला एकतिर।
पक्रे।
पक्ड्यो? ल पक्रेकै हो, चप्पलमा खन हेरौँ त।
पक्रेकै।
हो त रहेछ त नि। अलिकति पानी हाल्दैन। ओ निक्ले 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 निक्ले।
माछा।
ए गङ्गेटा, this is a crab. खायो भने चाहिँ हुन्छ स्र्याप स्र्याप।
तिनवटा हुन्छ नि गङ्गेटा पक्रेको, गङ्गेटा पेटमा पसिहाल्यो होइन, त्यो चटनी खानु भइहाल्यो नि।
हो र, यस्तो छ गङ्गेटा।
पक्रिरहेको
आया टोक्यो नि हौ।
अझै दुईवटा पायो भने चटनी।
खत्ता चटनी बनाएर खानुपर्छ। टोक्दैन होला भनेर टोक्दो पर्छ यसले पनि। रानी काहीँ के
टक्छ नि, मलाई त अघि बस्नु भएको टक्छ।
ए यस्तो छ है यो गाउँको गङ्गेटा। हेर्नुहोस् है, यस्तो छ यो गाउँको गङ्गेटा। फेरि पानी पर्न थाल्यो यतातिर चाहिँ। यस्तै छ दिन यताको त। पानी एकछिनमा घाम देख्छ, एकछिनमा पानी पर्छ।
माछा कुदेछ तल।
कहाँ
तल।
पानी पर्दैछ?
अघि पक्रेको त्यत्रो, अघि पक्रेको ससमा पक्रेको नि त्यत्रो।
चाहिँ के गर्नु, जाने?
जानुपर्छ, अहिले पानीले पिट्यो भने।
ल।
घन्टा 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 गरेर मान्छे पनि
जाने हो अब।
थुप्रो छ होला यो।
यहाँ चेपा खाने माछा थुप्रो पर्छ।
उठेको हो नि यत्रो माथि पनि।
माथिबाट आएको नि त पानी, तलबाट।
माछा के भनेको?
अँ, हामी चाहिँ एउटा गङ्गेटा पक्र्यौँ, दुईवटा गङ्गेटा पक्रेकोमा एउटा खाइदिएँ मैले, एउटा चाहिँ हातमै लिएर हिँड्दैछु। यस्तो छ। कहाँ थियो हामी आएको बाटो? हँ? यहाँ खोजी हेर्न, यहाँ गङ्गेटा हेर्न। पारीबाट पानी पर्दै आउँदैछ। अलैँची पनि रोपेको रहेछ यता हो, हेर्नुहोस्। अनि अब हिँडेको घरतिर। कुन नै भारी बोकेको जस्तो हँ हँ गर्छ। ल, बल्ल आइपुग्यौँ उँभो मासतिर, मासतिर बल्ल आइपुग्यौँ।
यता कहाँ हो?
यहाँ यो धारामा। यहाँ पनि गङ्गेटा छ है, यत्रो माटो निकालेको छ यहाँ गङ्गेटाले नि। पानी परेर रहेको छ अहिले, खासै पुरा रहेको त छैन हो, तर पनि अँध्यारो अँध्यारो हुँदैछ। यता उठेर म चाहिँ भिडियो गर्छु। हेर्नुहोस् है, यस्तो छ है यताको नजारा चाहिँ। हाम्रो आमाको गाउँको घर चाहिँ यस्तो छ। यो भयो दाजु पढ्नेको घर, अनि यो भयो आमाहरूको घर हो। यता भयो आमाहरूको घर, यता आमा आउँदैछ। अनि आँगन यस्तै छ, यता सानो आँगन छ हो। अनि यो भयो बाख्राहरूको गोठ, बाख्रा गोठ। अनि तल पिलुवा खोला। अनि त्यो कुनाबाट चाहिँ पानी पुरा परेर आउँदै थियो, अहिले अलिअलि रहेको छ। अनि माथि गोरु बाँधिरहेछ, यसरी गोरु बाँधिरहेछ। अनि यो भयो किचन। अनि यो भयो पारिपट्टिको गाउँ। अनि यता म अरू फुलहरू पनि छ यता, जाडो जग्गा भएको लागि होला, फुलहरू पनि राम्रो राम्रो छ हौ। अनि तातो पानी भन्ने मन्दिर चाहिँ ऊ त्यहाँ तल छ, तलतिर छ, त्यहाँबाट देख्छ। त्यस्तै छ। त्यो भयो बिउबारी, यो भयो चौका।
है, एकदम बिल्डिङ अर्ग्यानिक झकास, नो बलुवा सिमेन्ट, ओन्ली माटो। सबै लकडा छ, धेरै लकडा छ, हेर्नुहोस्। यस्तै लकडा छ। सखुवाको दाउराले बनाएको। यस्तो क्लिन फाइन, एकदम लङ लास्टिङ अर्ग्यानिक बाख्रा
लाउनु ढोको बैसैमा फुल्दो पो रहेछ घन सोल्टी बरम्बर नढाँटी। यस्तो छ गाउँको खबर चाहिँ, हाल खबर यस्तो छ, हेर्नुहोस् साथी हो। यता म चाहिँ यस्तो ढाक्क लगाएर यतातिर हिँड्दैछु आमाहरूको गाउँमा है। अनि यसरी हिँडिरहेको छु। यता चाहिँ बिउबारी, आमाहरूको बिउबारी छ यता। यो भयो बिउबारी, पानी खेतीको बिउ। अनि यता भयो यो पानी खेती। यहाँबाट चाहिँ यस्तो देख्छ आमाहरूको घर चाहिँ ल, यसरी देख्छ यता आमाहरूको घर चाहिँ यस्तो देख्छ। अनि यस्तो छ यहाँबाट चाहिँ बिउबारी चाहिँ यो भयो। अनि के भन्नु अनि और बाँकी त आप लोग को क्या बताएगा ना। यस्तै छ गाउँहरू, गाउँठाउँमा यस्तै छ घरहरू। अनि बिउबारी चाहिँ यता छ, कस्तो मजाले बुनेको छ है कुखुराहरू नपस्नुलाई। अनि यहाँबाट चाहिँ पानी आउँदैछ, अनि पानी आउँदैछ। यता चाहिँ म छु, यता भयो भाइ, माथि बसिरहेछ भाइ एकजना, हेर्नु है त्यहाँबाट पुरा भाइ एकजना बसिरहेछ त्यहाँ। अनि यताबाट भयो मकै बारी। 5 दिनपछि बल्ल म भिडियो बनाउँदैछु। आमाहरूकोमा आएर 5 दिन भइसक्यो, खायो सुत्यो खायो सुत्यो गरेर। अनि आजबाट बल्ल भिडियो चाहिँ बनाउँदैछु मैले। यो भयो तल घर मुन्तिराको हो, यता भयो मुन्तिराको घर। अनि यता नि मकै पाकेको छैन, यता चाहिँ मकै पाकेपछि चाहिँ त्यो मकै निकालेर चाहिँ फेरि धान रोप्नुहुन्छ है यता चाहिँ ल। यहाँबाट चाहिँ यस्तो देख्छ घर गाउँहरू। अनि हाम्रो माइला भाइ अनि कान्छी बहिनी चाहिँ ऊ त्यो खेतीमा पाली गएको छ। अब छुट्टी हुने बेला भयो होला सायद, न छुट्टी भइसक्यो खै। अनि मकैबारीमा चाहिँ यस्तो छ मकैहरू चाहिँ। अनि यहाँ यो घरदेखि मासतिर चाहिँ यता चाहिँ पुरा ढुङ्गाको अडार छ, ऊ त्यहाँनिर यसरी लामो पुरा ढुङ्गाको अडार छ हो। तर नि अहिले घाँसहरू निक्लेकोले खास नदेख्दो रहेछ, पछि सुक्खा सिजनमा आउँदा चाहिँ राम्रो देख्छ। त्यतिर ढुङ्गाको अडारहरू सबै देख्छ। अनि अरू त के देखाउनु तपाईँहरूलाई होइन, यस्तै छ गाउँघरमा हावा मौसम एकदम अर्ग्यानिक खानु पाइन्छ हावाहरू है। मकै जे पनि अर्ग्यानिक छ कि यता चाहिँ गाउँघरमा चाहिँ यस्तो छ। अनि म चाहिँ अहिले बिउबारीमा आइपुगेँ। यताबाट चाहिँ बिउबारी यस्तो देख्छ। अनि यो भयो कटहरको गाछ अनि अमिलोको गाछ, अम्बकको गाछ यस्तो छ। अनि यताबाट चाहिँ यस्तो देख्छ गाउँहरू। यो भयो बिउबारी। अनि यो मकैहरू पाकिसकेपछि मकैहरूलाई चाहिँ निकालेर यो बिउ उखालेर यो खेतीतिर रोप्दो रहेछ। यस्तो छ है गाउँहरूमा। और तो हम क्या दिखाएं आपको, क्या दिखाएं भैया, बाकी तो सब ठीक ठाक है। इधर में बिउबारी है सब। यो हो गया पानी खेती का बिउबारी। यो चाहिँ पुरा हेर्नु न है, ढुङ्गाले पुरा ढुङ्गाले मजाले उत्यो लगाएको रहेछ कि। या दामी बनाएको छ यार, साँच्चै भनेको। नेपालमा दुःख त गर्नुपर्छ कि, दुःख चाहिँ गर्नैपर्छ। हाम्रो आमाको किचनहरू चाहिँ अलिक ढल्किनु आँटेको छ कि फेरि है, धुवाँ फुसफुसु निक्लिँदैछ, यस्तरी देख्छ।